अप्पो कके, म त घरमै निसासिएर मर्छु कि क्या हो? लौ न, तैँले केही न केही आइडिया लगाउनु पर्ने अवस्था।
ए के साह्रो हो तँ चाहिँ, जतिखेर पनि जहिले पनि मैले प्लानिङ गर्नुपर्ने। बरु जसलो मसँग मलाई स्यालेरी दिएर राखे, म तेरो लागि आइडिया फुराको फुराई फुराको फुराई मात्रै गरिदिन्छु, हुन्छ?
सरी नै फेरि रक्षालाई देख्न नपाएर पुरै औडा भइसक्यो यार। एनी how मलाई तैँले आइडिया लगाएर यहाँबाट निकाल्नै पर्छ, अरू मलाई थाहा छैन।
होइन के साह्रो पागल भएको हो तँ चाहिँ? ल पक, म यहाँ विचार गरौँला केही न केही। ओइ आपे, जिग्रीको घरको त दुईतर्फीकै नाका पो कडा रहेछ त। अब जसलो मोसनमा राम्रो कदम नचाले जिग्रीलाई छुटाउन सकिँदैन, के गर्ने?
मारी चोरेरै भए पनि बिलासे डाम्नु घरा नभएको बेला लाइयो है नयाँ कोट। यो उपलक्ष्यमा एउटा शानदार गीत त गाइदिनै पर्यो। बाबरी फुलको बोट चोरेरै भए नि लाइयो बिलासेको कोट। होइन त? बिलासे नागो विदेशतिर गएको बेला एउटा सुरुवाल पनि फिर्न पाएँ भने त हिरो भइहालेँ नि म, होइन?
ए के साह्रो हो हजुरबा, के गरिराख्नु भयो यहाँ?
रमाइलो नाति, रमाइलो।
तपाईँले नि हामीलाई एउटा सहयोग गर्नु पर्यो के।
कस्तो सहयोग हो नाति भन्न, म गरिहाल्छु नि। तिमीहरूलाई म सहयोग गरिदिनु होला त।
कुरो के भने नि पाँडे बोरो, जिग्री बोरोलाई छुटाइदिनु पर्यो राम्रो कदम चालेर। कुरो
चुप लाग आपे। खासमा कुरा के भने नि हजुरबा, जिग्रीलाई बाउले घरमा थुनेर राखेको छ, मलाई त्यहाँबाट निकालिदिनु पर्यो भनेर प्रेसर दिएको दिए दिएको त्यही छ। यसमा तपाईँले अलिकति मद्दत गरिदिनु पर्यो हजुरबा।
भइहाल्छ नि नाति, भित्तीलाई निकाल्नको लागि म जे पनि गर्न तयार छु। ल भन, मैले के गर्नु पर्यो?
जिग्रीलाई कोठाभित्र थुनेर राखेको छ, जिग्री भाग्ला भनेर वरिष्ठ अगाडि आँगनमा, बुढी पछाडि कडा सेक्युरिटी दिएर बसिरहेछन्। तपाईँ सरासर गएर वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो, त्यसपछि वरिष्ठको बुढी कराउँछे, त्यस पछाडि बुढोलाई बोलाउँछे उसले, अनि वरिष्ठ पछाडि आउँछ, त्यस पछाडि हामी अगाडि जान्छौँ, अनि जिग्रीलाई भगाएर लान्छौँ।
मेरी आमै नि नाति, तिमी त आइडियाको खानी नै रहेछौ नि। ल अब मैले गएर मारी वरिष्ठको बुढीलाई जिस्काउनु पर्यो होइन त? नाति कसरी जिस्काउने? यही होइन त?
यही त हो नि।
ल जाउँ।
जिग्री, आजकल तिमीलाई मलाई भेट्नु मन लाग्दैन?
अप्पो रक्षा, लाग्छ नि, तिमीसँग त एकछिन पनि छुट्न मन लाग्दैन। तर के गर्नु, सुड्डोले घरमा चुक्कुल लाएर कोठाभित्रै थुन्दिया छन्।
ला, त्यसो भए अब के गर्ने त जिग्री?
त्यो ककेलाई आइडिया लगा न केही न केही भनेको छु, सायद आइडिया लगाउँदै होला।
ल हजुरबा, तपाईँ यताबाट पछाडि जानुहोस्, हामी जसलो मोसनमा अगाडि जान्छौँ, वरिष्ठ अगाडिबाट पछाडि आउने बित्तिकै हामी जिग्रीलाई भगाएर लगिहाल्छौँ।
ए अनि सुरुमा वरिष्ठको बुढीलाई यही गर्ने होइन त?
यही हो, ल जानु।
ल हानिदियो। नागो पो छ त, के जिस्काउनु यसलाई? तै पनि एक ढुङ्गो चाहिँ हानेर जाउँ न, होइन?
ए पाँडे, होइन त के गर्दैछस् यहाँ?
छोडिदे यस्ता वाहियात र हावादारी कुरा, मतलब पनि छैन मलाई।
ले के पाराको रहेछ यो मर्या स्याल।
हजुरबा, वरिष्ठकी बुढी त अगाडि पो रहेछ त, तपाईँ अगाडि जानु पर्यो।
हो र, अगाडि पो छेत्यो। काके सुरुमा होइन त,
त्यही हो, ल जानु।
हान्दियो हान्दियो। के छ हल्ली चल्ली? फिगर चाहिँ कोका कोला। ल के हो यो? म तिमीलाई यत्रो जिस्काइराखेको छु, मलाई लखट्नलाई वरिष्ठ डाम्नलाई बोलाउ न।
हे छोडिदिनुहोस्, किन बोलाउनु परेर? कस्तो मजा आइरहेछ यहाँ। जिन्दगीमा पहिलोचोटि लाइन मार्ने मान्छे भेटेको छु।
मेरी आमै नि हो र।
बले पाँडे हजुरबाले त वरिष्ठकी बुढीलाई जिस्काएनन् कि क्या हो? वरिष्ठकी बुढीले वरिष्ठलाई मरे बोलाउँदैन त। कहाँ गयो पाँडे हजुरबा?
हजुर म एउटा सेल्फी लिउँ ल।
कुल्फी मेरी आमै नि, कुल्फी त भइहाल्छ नि। ल कसरी हो? यसरी हो।
ए हजुरबा, जसलो मौसममा के पारा तिम्रो?
कुल्फी मारी कुल्फी लिँदैछु नाति, नकर न त। खिच खिच खिच।
ए पाँडे, तेरो के पारा हो यो अर्का बुढीसँग?
कुल्फी कम त मजा आउँदो रहेछ त, होइन? खिच खिच।
त म आज मार्छु होला हो पाँडे। अब आफ्नै चिज गतिलो नभएपछि अर्कालाई लखेटेर कुटेर गाली गरेर के काम? ए अनि तिम्रो चाहिँ के पारा हो नि यो?
के पारा हुनु नि, कस्तो मजा आइरहेको थियो, हजुर पनि बेकारमा लखाटेर।
के हो कके, जाबो यति सानो टुच्च काम पनि गर्न सकिनस् होइन?
ए के साह्रो हो त चाहिँ? जसलो मौसममा आइडिया लाई पाँडे हजुरबालाई तेरी कान्छी आमालाई जिस्काउन पठाएको, आफै सल्केछन् र बर्बादै पारिहाले नि।
अप्पो हो र, म यहाँबाट छुटौँ न मात्रै, पाँडे सोल्टीलाई पुरै फाँक गरिदिन्छु म। कके अब के गर्ने त, पुरै टेन्स भयो यार।
त नआत्तिन, म के न के गरिहाल्छु नि। यता सुन, के गर्ने भने नि।
ए बाबा, त्यो झगल्टे र अगुल्टे चाहिँ सधैँभरि मेरो छोरालाई बिगारेर सोलमारी डाक्ने, अनि त्यो पाँडे मरेको स्याल चाहिँ मेरै घरमा आएर मेरै बुढीलाई ताक्ने। तिनीहरूलाई म भेटाउने मात्रै, तिनीहरूको खुट्टा चाहिँ म ठटक्क भाँच्न सकिनँ भने म पनि वरिष्ठ होइन लजा। होइन टेन्सन पनि कति दिएको भनेको, यिनीहरूले त मेरो घरै पो सिद्धाउलान् जस्तो छ असत्यहरूले।
अङ्कल नमस्कार।
के को नमस्कार, किन आएको
अङ्कल, अङ्कल पहिला मेरो कुरा त सुन्नु न।
क्या सुन्ने
वास्तवमा म कतार जाँदैछु क्या अङ्कल। मेन पावरले मेडिकल गराएको थियो, त्यो मेडिकलको चाहिँ आज रिपोर्ट आउँदैछ क्या। अनि रिपोर्ट के भएछ भनेर एकचोटि बुझ्नुपर्ने, मोबाइलमा ब्यालेन्सै भएन। मोबाइल दिनु न एकचोटि, बुझ्नु पऱ्यो क्या।
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। ए तँ झगल्टे विदेश पो जान थाले? ल ल, अब त्यसो भएदेखि गर नि त ला फोन, ल जति गर्नु मन लाग्छ गर। ए झगल्टे, त्यो फोन लाउड स्पिकर गर, त्यहाँ फेरि डाक्टरलाई भनेर अर्कालाई फोन गर्लास् छिटो।
हेलो।
डाक्टर साहब, म नेचा बतासेबाट कक्रोच बोलेको। मेरो त मेडिकल रिपोर्ट आयो।
तपाईँको रिपोर्ट त आयो भाइ, तर एकदमै दुःखको कुरो तपाईँलाई स्वाइन फ्लू भएछ भाइ। अनि तपाईँको वरिपरि कोही मान्छे छ कि छैन? यो त छिट्टै सर्ने रोग हो, सरिहाल्छ नि फेरि। तपाईँ पनि अरूको वरिपरि नजानु र अरूलाई पनि तपाईँको वरिपरि आउन नदिनु।
उता उता उता।
अङ्कल, मलाई स्वाइन फ्लू लागेछ। अब म बाँच्दिनँ। यहाँ सुन्नु न, डाक्टरले भनिरहेछ। अङ्कल, प्लिज।
मलाई।
अङ्कल, यहाँ सुन्नु न एकचोटि। डाक्टर साहब, लागेकै हो।
अँ भाइ, अब यो त स्योरै मरिन्छ नि भाइ। अब वरिपरि कोही छ तिमीले छोयौ भने ऊ पनि सिद्धिन्छ भाइ।
बेकुप, ए बेकुप, ए बेकुप, यता सुन्न, तेरो त्यो झगल्टे त मर्ने हो नि, स्वाइन फ्लू भएछ के तँलाई त? तँलाई त यहाँ कोठाभित्र थुनेर राखेकै राम्रो।